चिन्तामवजीवने यदि हरि विश्वम्भरो गीयते नो चेदर्भगजीवनाय जननीं तन्यं कथम निस्सरेत। इत्यालोच्य मुहुर्मुहुर्यदुपते लक्ष्मीपते केवलं त्वत्पादं भुजेशे वने न सततं कालो मया नीयते। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार र शनिबार बिहान ठिक 10 देखि 10:30 बजेसम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081 540 944मा तपाईँले फोन गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या म्यासेज मार्फत होस्, सही सही जन्ममिति तपाईँले टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाब दिनेछौँ। कार्यक्रममा छौँ, हामी लाइभमा छौँ। तपाईँले एनटिभी कोहलपुर हेरिराख्नु भएको छ। हाम्रो कार्यक्रम 160 देखि 180 राष्ट्रसम्म तपाईँले हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल प्रत्यक्ष लाइभ कार्यक्रम हो यो। तपाईँले फोन गर्न सक्नुहुन्छ आफन्तको लागि या आफ्नै लागि या जुनसुकै व्यक्तिको लागि पनि तपाईँले चिना हेराउन सक्नुहुन्छ। यसको लागि हाम्रो फोन नम्बर रहेको छ 081 540 944मा तपाईँले फोन गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, हामीले कार्यक्रम चलाएको लगभग लगभग 5-7 वर्ष भयो। तपाईँले लाइभमै हामीलाई फोन गर्न सक्नुहुन्छ र लाइभमै तपाईँले आफ्नो भविष्यकामा कुन ग्रह चलेको छ, कुन ग्रहको ग्रह कस्तो छ, अहिले कुन ग्रहको गतिमा तपाईँ हुनुहुन्छ, तपाईँको मोड कस्तो छ, तपाईँको विचार कस्तो छ, तपाईँको बोल्ने कला क्षमता कस्तो छ, तपाईँको शक्ति कति छ, तपाईँको आँट कति छ, यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। कार्यक्रममा हामीले 9वटा ग्रहहरू, 12वटा राशि र 27 नक्षत्रभित्र बसेर यी भित्रका कुराहरू मात्रै गरिराखेका हुन्छौँ। कुन ग्रह त्यो व्यक्तिलाई निचो छ, कुन विचारमा त्यो दौडिराखेको छ, कुन ग्रह उच्चो छ, कुन ग्रह मूल त्रिकोण छ, नवांशमा कसरी बसेको छ, दिस्कानमा कसरी बसेको छ, कति अंशको ग्रह हो, या उदय छ या मार्गी छ या अस्त छ, र त्यो ग्रहले त्यसलाई कस्तो किसिमको विचार बोकाएको छ, त्यो विचार उसले हामीलाई प्रदान गर्छ। त्यो व्यक्तिको तपाईँको शिक्षा, दीक्षा, आचरण, शक्ति, क्षमता सबै त्यही ग्रहमै भर परेको हुन्छ। या त्यो जुम्ला जन्मियोस् या काठमाडौँ जन्मियोस् या तपाईँको धरान जन्मियोस् या पोखरा जन्मियोस्, मान्छेमा उत्पन्न हुने जो विचार हो त्यो विचार ग्रहबाट नै पैदा हुन्छ। त्यसकारणले हामीलाई यसलाई यो नाम, यो ग्रहलाई, यो ज्योतिष शास्त्रलाई हामीले ग्रह फल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। र तपाईँहरूलाई थाहै छ, ग्रह फल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ र ग्रहहरूकोमा तपाईँको पुरै विश्लेषण गर्छौँ हामी। यो ग्रह यहाँ कुण्डलीमा बसेको छ, लग्नमा यो ग्रह बसेको छ, धन स्थानमा यो ग्रह बसेको छ, पराक्रममा यो ग्रह बसेको छ, यसको दृष्टि परेको छ, सुख स्थानमा यो ग्रहको भूमिका यस्तो छ र विद्या स्थानमा यो ग्रह यस्तो किसिमको भूमिका खेलेको छ र तपाईँको छैटौँ स्थानमा यसरी यो ग्रहले यो भूमिका खेलेको छ। व्यापार, विदेशका यात्राहरूमा यो ग्रह बसेको छ। अहिले तपाईँहरूले प्राय विदेशका यात्राहरू सोध्ने गर्नुहुन्छ। आयुमा यो ग्रह बसेको छ, तपाईँलाई यो किसिमको रोगले च्याप्न सक्छ। हड्डीका रोगहरू भए, नसाका रोगहरू भए, श्वास प्रश्वासको रोगहरू भए, जति रोगहरू छन् अष्टमका ग्रहहरूका माध्यमबाट लागेका हुन्छन् मान्छेलाई। यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। तपाईँको भाग्य यसरी चम्किन्छ र कर्म क्षेत्र, काम गर्ने शैली, काम गर्ने तरिका, काम गर्ने व्यवहार तपाईँको यो ग्रहको प्रभावले यस्तो बनिराखेको छ। र तपाईँको लाभ स्थानमा यो ग्रह बसेको छ, तपाईँलाई प्रशस्त लाभका योगहरू छन्। 12औं ग्रह यसरी छ, खर्चमा यसरी वृद्धि होला। यी कुराहरू हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। दर्शकवृन्द, कार्यक्रम ग्रहफलमा जति कुराहरू आउँछन् ग्रहमै टेकेर बोल्नुपर्ने हुन्छ। ग्रहको शक्ति कति छ, क्षमता कति छ, त्यसले कस्तो किसिमको रूप धारण गरेको छ र त्यो ग्रहमा टेक्दा तपाईँसँग त्यो जीवनमा मेल खान्छ। मतलब सिंह लग्न भयो, लग्नैमा छ भने त्यो मान्छे असल भयो। त्यही लग्नको मालिक द्वितीय स्थानमा छ भने त्यो मान्छे धनमा वृद्धि गर्न सक्ने क्षमता भयो। तर धन त वृद्धि गर्ने भयो, द्वितीय स्थानमा छ, आफ्ना घरको भए सरकारी जागिरी खाने भयो। अब निचो भए त्यो जागिरी छोडेर अर्कै व्यवहार गर्ने भयो।
त्यो ग्रह कुन स्थानमा छ र उसको विचार कस्तो आउँछ, यी कुराहरू हामीले 12वटा राशि र तपाईँको 27 नक्षत्र र 9वटा ग्रहहरूभित्र बसेर यो कार्यक्रम चलाइराखेका छौँ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल हप्तामा 2 दिन आउँछ, शुक्रबार र शनिबार ठिक बिहान 10 बजेदेखि 10:30सम्म र 10:30 बजेसम्म हामी तपाईसँगै रहन सक्छौँ। र तपाईँले 081 540 944 मा फोन गर्नुपर्ने हुन्छ। 081 540 944 मा फोन गर्नु भने पक्कै तपाईँको जिज्ञासाहरू हामी सजिलैसँग तपाईँ घरमा बसेर पनि मेटाइदिन सक्छौँ, किनकि यो कार्यक्रम ग्रहफल हो। तपाईँले फोन गर्नुपर्ने हुन्छ 081 540 944 मा। 081 540 944 मा तपाईँले फोन गर्नु भने पक्कै पनि तपाईँका जिज्ञासाहरू तपाईँ जुन ठाउँमा हुन्छ, जुन स्थानमा हुन्छ, त्यो ठाउँमा तपाईँले ग्रहहरू, दशाहरू या कुण्डलीहरू जो पनि हेराउन सक्नुहुन्छ र तपाईँले त्यसको लागि हामीलाई सही सही जन्ममिति दिनुपर्ने हुन्छ। महिना, गते, बार, समय। समय सूर्य उदय नहुँदासम्म पहिलेको दिन मान्नुपर्ने हुन्छ। हामी धेरै पटक यस्तो किसिमको चिन्ह आयो हामीलाई, हामीले भन्ने गरेका छौँ कि बिहान सूर्य उदयभन्दा अगाडि जन्मिएका बच्चाहरू या जुनसुकै व्यक्ति जन्मिन्छ त्यसको अघिल्लो दिन मान्नुपर्छ, पछि दिनले हुँदैन। 4 बजे जन्मियो भने तपाईँ भोलिपल्ट गर्नुहुन्छ, त्यसले तपाईँको चिन्ह बिग्रिन सक्छ, त्यसलाई पहिले दिन मान्नुपर्ने हुन्छ, किनकि चिन्ह लेख्दाखेरि सूर्य उदयबाट स्टार्ट हुन्छ। त्यो बच्चा सूर्य उदयदेखि कति घडी पलामा जन्मियो या सूर्य उदयदेखि कति घन्टामा जन्मियो त्यसलाई हामीले हिसाब गर्नुपर्ने हुन्छ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, हेलो, हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो हेलो हजुर। म दाङदेखि मिन कुमार चौधरी।
दाङदेखि बोल्दै हुनुहुन्छ। कसको लागि जान चाहनुभयो?
म आफ्नै लागि हजुर।
ल, तपाईँको जन्ममिति भन्नुहोस्।
2053 साल 3 महिना 9 गते।
9 गते तपाईँको 3 को महिना 2000 कति साल?
2053 साल।
समय भन्नुहोस्।
समय मलाई थाहा नभएर हजुर।
समय थाहा नभएपछि चिन्ह हेर्न सकिँदैन। हामीले तपाईँलाई समय मागेका हुन्छौँ, किनकि सबैभन्दा इम्पोर्टेन्ट कुरा समय हो।
हजुर।
अब समय भएन भने तपाईँको 53 साल 3 महिना 9 गतेका एक दिनभरिका चिन्ह एउटालाई बनाए हुन्थ्यो होला। त्यसकारण तपाईँलाई हामी चिन्ह हेर्न सक्दैनौँ। फेरि बुवा आमासँग सोधेर फेरि तपाईँ आउन सक्नुहुन्छ हाम्रो एनटिभी कोहलपुरमा 081 540 944 को बाटो। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँले समय लिएर आउनुपर्ने हुन्छ। यदि समय ल्याउन सक्नु भएन भने तपाईँको हामी चिन्ह हेर्न सक्दैनौँ, किनकि चिन्ह हेर्नको लागि सबैभन्दा महत्त्वपूर्ण समय हो। समय भयो भने लगन निक्लिन्छ, लगनबाट तपाईँका ग्रहका फलहरू हुन्छन्, किनभने लगन त 1 घन्टा, आधा घन्टा, 1.5 घन्टाका लगनहरू हुन्छन्, तर एउटा नाम एउटा अक्षर तपाईँको कमसेकम तपाईँको 6-15 घडीको एउटा नाम हुन्छ। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, हेलो,
हेलो,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म उदयपुरबाट।
ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
बहिनीको छोराको लागि।
ल, बहिनीको छोराको जन्ममिति भन्नुहोस्।
2068 साल असोज
कति गते?
18 गते।
18 गते तपाईँको 6 को महिना र 2068 साल।
हजुर, अनि बेलुका 8:50।
तपाईँको बेलुका 8:50, कति महिना भन्नुभयो? 6 को महिना
हजुर, 6 महिना
कति गते?
18 गते
18 गते तपाईँको 6 को महिना र 2068 साल, अनि समय साँझ 8:50, साँझको
8:50। हजुर, साँझको।
8:50 तपाईँको भतिजो बुधबार तपाईँको भतिजा जन्मिनुभयो, दिदीको छोरा।
बुधबार, बुधबार। हजुर
ल ठिक छ, दिदीको छोरा भतिजा भन्ने हुन्छ र तपाईँको छोरा भतिजाको बुधबार पर्ने भयो
हजुर।
र नाम आउने भयो जगत। के नाम राख्नु भएको छ
नाम शिशिर दनुवार।
हजुर?
शिशिर दनुवार राखेको छ।
त्यो तपाईँ राखेको नाम हो, प्रकृति जुराको नाउँ भनेको जगत नै हुन्छ है।
हजुर।
ल ठिक छ, मेरो नाउँ पनि जगत हो, तपाईँको भतिजाको नाउँ पनि जगतै पर्यो। अनि के के कुरा जान्न चाहनुहुन्छ ल फटाफट भन्नुहोस्।
उसको के अरे भविष्य र अनि ग्रह कस्तो छ अनि पढाइ कस्तो हुन्छ?
ल म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हस्।
मकर राशि हो र तपाईको भतिजाको वृख लग्न हो। लग्नेश्वर शुक्र आफ्ना घरका भए साह्रै राम्रा भए, तपाईका भतिजा असल भए, सुन्दर भए, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता बुद्धि तपाईका भतिजामा प्रशस्त रहन सक्ने भयो। धनको मालिक हो तपाईको छोराको बुध ग्रह, बुध त केन्द्रमा आफ्नै घरको भयो, प्रशस्त सम्पत्ति कमाउन सक्ने भयो। किनकि बुधलाई भूमिपुत्र ग्रह मानिन्छ, जमिनबाट भयो या अन्य क्षेत्रहरूबाट भयो या तपाईको अन्य घरहरू भए, यी कुराहरूबाट तपाईँका छोराले पैसा कमाउन सक्छ। बोली मिठो छ, कविता लेखेर पढाएर स्कुलमा टिचर भएर पनि पैसा कमाउन सक्ने ग्रह बलिया छन्। त्यस कारणले तपाईँका छोराका भतिजाका यस्ता पक्षहरू राम्रा हुन्छन् पैसाका लागि। पराक्रमको कारक गर्ने तपाईँको छोराको चन्द्रमा हुन्। चन्द्रमा भने अलिक कमजोरमा बसे, चन्द्रमा शत्रुगिरी भई आफ्ना घरलाई दृष्टि त दिए, तर मकरका आएर शनिका आएर बसेको चन्द्रमा अलिक कमजोरै मानिन्छ। मङ्गल पनि साह्रै कमजोर भयो, निचो मङ्गल भयो। निचो मङ्गलका प्रभावले गर्दा दाइ भाइको तालमेल या रगतका नाताको तालमेल आफन्तबाट भने तपाईँका भतिजाले त्यति प्रगति गर्न सक्नुहुन्न। आफन्तबाट भने तपाईँका भतिजा अलिक पछि हट्नुपर्ने हुन्छ या ठुलै घाटा बेहोर्नुपर्ने हुन्छ। सुख सुविधाको मालिक हुन् सूर्य। सूर्य त विद्यामा, बुद्धिमा, कलेजमा, क्याम्पसमा गएर बसे, त्यसले बुधाती योग बनाइदियो। त्यसले गर्दा तपाईँको भतिजा साह्रै राम्रो सरकारी जागिरी खान सक्ने क्षमताको, शिक्षक बन्न सक्ने क्षमता तपाईँका भतिजामा रहेको छ। यतातिर विद्या र सन्तानको मालिक हुन् बुध। बुध आफ्नै घरको भएको हुनाले विद्या पनि अति राम्रो भयो, सन्तान त्यसै राम्रा हुन्छन्, निरोगी छन् तपाईँका भतिजा। व्यापार बिजनेस विदेशका यात्राहरू साह्रै राम्रा छन्, आयु पूर्णायु हुन्छ, भाग्य बलियो भयो। कर्म क्षेत्रको मालिक शनि, त्यसले राम्रा कर्महरू तपाईँका भतिजालाई गर्न लगाउँछ। मकर राशि वृष लग्न भएका व्यक्तिलाई घरदेखि दक्षिण र पश्चिमका ठाउँहरू र पूर्वका ठाउँहरू काला कपडा र छिर्के मिर्के कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार सबै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको छोरा 10 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। अहिले मङ्गल भन्ने ग्रह चलेको छ, अलि खराबै ग्रह चलेको छ, किनकि मङ्गल त निचो छ तपाईँको छोरा भतिजाको कुण्डलीमा। त्यस कारणले 15 देखि 27 सम्म राहु ग्रह चल्दैछन्। यो भनेको तपाईँको भतिजाको थोरै सङ्घर्ष गर्ने समय हो, बिग्रिने समय हो, विचारमा केही अलिक कमजोरपना आउने समय हो। 27 देखि 38 सम्म बृहस्पति भन्ने ग्रह चल्छ, त्यतिखेर प्रगति उन्नति ठुल्ठुला कामहरू रहन सक्छन्। जो यो बिचको समय छ 27 वर्षसम्म तपाईँको भतिजालाई सत्मार्ग सद्बुद्धि तपाईँले दिनुभयो भने मात्रै तपाईँको भतिजा राम्रो असल सुन्दर बन्न सक्छन्। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्कार गुरुबा,
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ,
म यहाँ कुरुल्लेबाट बसन्त सिलवाल।
कहाँदेखि भन्नुभयो?
कुरुल्ले।
ल ठिक छ, बसन्त श्रीजवालले हामीलाई फोन गर्नुभयो। कसको लागि जान चाहनुभयो?
मेरो छोराको बारेमा सोध्न लाग्यो गुरुबालाई।
ल तपाईँको छोराको जन्ममिति भन्नुहोस्।
मेरो छोराको जन्ममिति 2073 7 महिना 28 गते बेलुका, हजुर,
28 गते 2073 साल 7 महिना 28 गते, समय
बेलुका 8:38को।
ल 8:38 मा तपाईँको छोरा जन्मिनुभयो।
हजुर
चतुर्दशीका दिन आइतबार पर्यो त्यो दिन त।
हजुर हजुर।
अनि तपाईँको छोराको नाम आउने भयो लीलाधर। के नाम राख्नु भएको छ?
मैले लक्ष्मण।
लक्ष्मण हुँदैन, लीलाधर हुन्छ। रास्ता मेष राशि नै भयो। चुचे चोला अश्विनी, लिलो लिलो भरुनीमा परेको तपाईँको छोरा त अश्विनीमा पर्दैन, किनकि भरुनीमा पर्यो। अश्विनी नक्षत्र त बिहानै गइए, त्यस कारणले भरुनी नक्षत्रमा तपाईँका छोरा जन्मिनु भएको छ। अश्विनी नक्षत्र गइसकेको छ। तपाईँले भरुनी नक्षत्रको चुचे चोला लिलो लिलो भरुनी, भरुनीको पहिलो पाउ पर्यो। ल भन्नु, अब के के कुरा जान्न चाहनुहुन्छ?
यसको पढाइ कस्तो हुन्छ, कतिको के के छ, कतिको कमाउनी राम्रो छ कि के छ भनेर बुझ्न खोजेको थिएँ गुरुबा।
ल म सबै कुरा हेरिदिन्छु, तपाईँले एनटिभी कोवलपुर हेर्नु होला है।
ए हस्।
ल है, तपाईँको छोराको मेष राशि हो र मिथुन लग्न हो। लग्नेश्वर तपाईँको छोराको लागि लग्नाधीश भए। तपाईँको छोराको लागि लग्न रहन सक्ने भयो मेष राशि, मेषै लग्न भने यता लग्न भयो मिथुन लग्न भयो। लग्नाधीश हुन् बुध। बुध त छैटौँमा गएन बसे, अलिक घमण्डी स्वभावका, अलिक कडा स्वभावका, अलिक बोलीमा अलिक छुच्चोपना, अलिक कुराहरू भाँच्ने बङ्ग्याउने, मतलब एउटालाई दुईटा कुरा बनाउने, यी कुरा तपाईँका छोरामा वृद्धि हुँदै जाने भए। किनभने साह्रै बुध बिग्रियो, मुखमा बसेको बुध तपाईँको बुध ग्रह लग्न परेको थियो, लग्नाधीशमा बुध भयो, त्यो बुध पनि मङ्गलकार गइन बस्यो, त्यो पनि छैटौँ स्थानमा। मङ्गल बुधको शत्रु हो, शत्रु भए पनि सङ्घर्षमा गइन गएका बुधका प्रभावले गर्दा यस्ता पक्षहरू तपाईँका छोरामा वृद्धि हुँदै जाने भए। किनभने ढाँट्ने प्रवृत्तिहरू, अक्षर अशुद्ध लेख्ने, यी कुराहरू तपाईँका छोरालाई कसैले सिकाउनु पर्दैन, आफै आफ वृद्धि हुन्छन्। धनको मालिक कुन चन्द्रमा, चन्द्रमाको भूमिका यहाँ लाभ स्थानमा गएर बसेको छ। प्रशस्त सम्पत्तिका योगहरू तपाईँ छोराले कमाउन सक्नुहुन्छ। चन्द्रमा ग्रहलाई तरल पदार्थको ग्रह मानिन्छ। तरल पदार्थहरू, कृषिका विषयहरू, यी कुराहरू तपाईँका छोराका लागि बलिया रहन सक्ने भए। पराक्रमको कारक तपाईँको छोराको सूर्य हो। सूर्यका ठाउँमा राहुको प्रवेश भयो। तपाईँका छोरालाई दाइ भाइको तालमेल या रगतका नाताको तालमेल त्यति राम्रो रहँदैन। एक त तपाईँका छोराको मुखमा बुध गइन बस्यो, त्यो पनि कमजोरै भयो। पराक्रममा राहु गइन बस्यो, त्यसले कमजोर पक्ष निकालिदियो। त्यस कारणले आफन्तसँग रगतका नाताभन्दा टाढै बस्नाले तपाईँ छोरालाई फाइदा हुन्छ र रगतका नाताबाट ठुल्ठुला अप्ठ्यारा समस्याहरू पनि तपाईँका छोरालाई आउनेछन्। सुख सुविधाको मालिकको तपाईँको छोराको बुध ग्रह बुधका ठाउँमा बृहस्पतिको प्रवेश भयो। बृहस्पतिको दृष्टि अष्टममा गइन बस्यो, त्यसले गर्दा प्रशस्त किसिमका सुख सुविधाहरू अन्य ठाउँबाट तपाईँ छोराले प्राप्त गर्न सक्छन्। सन्तान विद्याको मालिकको तपाईँको छोराको शुक्र ग्रह, शुक्र बस्ने ठाउँमा सूर्य कमजोर भयो, त्यस कारणले साह्रै राम्रो विद्या विवेक छ। उच्च शिक्षा प्राप्त गर्दा भने केही समस्याहरू तपाईँ छोराले झेल्नुपर्ने भयो। अलिक घमण्डी स्वभावका, रोगी स्वभावका तपाईँका छोरा रहन सक्ने भए। व्यापार बिजनेस विदेशका यात्रामा गएर बसेको शुक्रका प्रभावले गर्दा विदेशका यात्राहरू, बाहिर राष्ट्रको सम्पत्तिका योगहरू पनि तपाईँका छोराका लागि बलिया रहन सक्ने भए। आयुमा मङ्गल गइन बस्यो, त्यो पनि मङ्गल उच्च भयो। मकरको मङ्गललाई बलियो मानिन्छ, तर मङ्गल अष्टमाङ्गलिक दोष भएका व्यक्तिले विवाह बन्धनहरू भए, टुक्रे बुक्रे कामहरू भए, दाइ भाइको तालमेलमा ठुलै धोका पाउनु पर्ने थियो। तर सुख स्थानको पूर्ण बृहस्पतिको दृष्टि परेका हुनाले यस्ता कुराहरूबाट तपाईँको छोरो उत्तम रह्यो या राम्रो भयो। यी कुराहरूबाट तपाईँको छोरो बचाइदियो बृहस्पतिले। भाग्य बलियो छ। कर्म क्षेत्रको मालिकको तपाईँको छोराको बृहस्पति, बृहस्पतिको पूर्ण दृष्टि परेको हुनाले राम्रा कर्महरू, असल कर्महरू तपाईँ छोराले गर्न सक्ने भए। लाभ स्थानमा चन्द्रमा बसेको छ, प्रशस्त लाभका बाटाहरू पनि तपाईँहरूले भेटाउन सक्छन्। मेष राशि मिथुन लग्न भएका व्यक्तिलाई घरदेखि दक्षिणका ठाउँहरू र पश्चिमका ठाउँहरू हरिया कपडाहरू, राता कपडाहरू, बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार सबै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका छोरा 5-6 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। यहाँ 13सम्म शुक्र भन्ने ग्रह चलेको छ, 5सम्म भद्रिका भन्ने ग्रह चलेको छ। ग्रह राम्रा छन्, राम्रो आचरण छ तपाईँको छोराको लागि। बालकलाई घरलाई पहिलो पाठशाला मानिन्छ, त्यस कारणले राम्रा असल सुन्दर कर्महरू, राम्रो बानी व्यवहारहरू, खानपिनमा विचार गर्नुपर्ने भयो। अहिले त सबैका सन्तानहरू अलिकति बिग्रिएका देखिन्छन्, हरेक सन्तानहरू दुखी छन्, आमा बुवाहरू, त्यो तपाईँले पनि बुझ्नुपर्ने हुन्छ। वरपरको समाज हेरेर राम्रा असल संस्कार, पहिला त आफै संस्कारित बन्नु पर्यो, अनि सन्तानलाई पनि संस्कारमा बाँधेर राम्रो असल सुन्दर बनाएर अगाडि बढ्नु भने बुढेसकालमा पक्कै पनि तपाईँहरूले तपाईँलाई सहयोग गर्नेछन्। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
तनहुँबाट शर्मिला श्रेष्ठ।
कहाँदेखि भन्नुभयो?
तनहुँबाट शर्मिला श्रेष्ठ।
तनहुँदेखि शर्मिला श्रेष्ठ बोल्दै हुनुहुन्छ। कसको लागि जान चाहनुभयो?
मेरो छोराको लागि।
ल, छोराको शुद्ध जन्म दिनु न, कति कति गते कति महिना?
2060 साल वैशाख 15 गते सोमबार बेलुकाको 10:30 बजेको जन्म।
2060 साल तपाईँको राति 10 बजे,
10:30 बजे।
10:30 बजे। 2060 साल 1 महिना 15 गते साँझ 10:30 तपाईँको बच्चा जन्मियो, जसको नाम रहन सोमबार पर्यो र तपाईँको छोराको नाम रहन जाने भयो। तपाईँले दिएको जन्ममिति अनुसार झलक झरना झपेन्द्र के नाम राख्नु भएको छ?
झलक बहादुर छ।
झलकबहादुर झपेन्द्र जे भने पनि हुन्छ। ल भन्नुहोस्, अब के के कुरा जान्न चाहनुहुन्छ? तपाईँको छोरा 18 वर्ष भइसक्नु भएको छ।
उसको स्वास्थ्यको लागि वैदेशिक रोग के अरे स्वदेशमा हुन्छ कि विदेशमा हुन्छ, अनि सरकारी जागिर हुन्छ कि हुँदैन, अनि स्वास्थ्यको बारेमा।
ल म सबै कुराहरू हेरिदिन्छु है। तपाईँको छोराको मीन राशि हो र धनु लग्न हो। लग्नेश्वर बृहस्पति, बृहस्पतिको भूमिका अष्टममा गएर बस्यो। मान्छे राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, भित्री आत्मा राम्रो, धीर राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता सबै राम्रो भयो।
तर अष्टममा गइन बसेको बृहस्पतिका प्रभावले गर्दा अलि सानो आत्मा, सानो विचार, सानो सोचहरू तपाईँका छोरामा वृद्धि रहन सक्ने भए। ठुलो हिक्मतवाला तपाईँका छोरा छैनन्, किनभने तपाईँका छोराको लग्नाधीश मन तन विचार मुखमा बसेको बृहस्पति सङ्घर्षमा छ। त्यो जो तपाईँको शक्ति दिने ग्रह हो, क्षमता दिने ग्रह हो, त्यो ग्रह अलिक कमजोर छ तपाईँको छोराको लागि। त्यसले गर्दा कमजोर पक्षहरू, डराउने प्रवृत्तिहरू, सानो आत्माहरू, होम्लेसँग स्वभावहरू, आत्तिने स्वभावहरू तपाईँका छोरामा वृद्धि भएको हुनाले हरेक कामहरू तपाईँको छोराका बिग्रिन सक्छन्। त्यो मलाई सुधारेर अगाडि बढाउनुहोला। धनको मालिकको तपाईँको छोराको शनि, शनिका ठाउँमा मङ्गल बलियो भयो, मङ्गल पावरफुल भयो, शनि पनि राम्रै छ तपाईँको छोराको लागि। त्यसकारणले ससुरालीकोबाट पनि सहयोग पाउँछन्, पिता पुर्खाको सम्पत्ति पनि राम्रै होला र सम्पत्तिका योगहरू पनि तपाईँ छोरालाई बलिया रहन सक्ने भए। पराक्रमको कारक ग्रह तपाईँको छोराको शनि हो। शनिको भूमिका राम्रो भएको हुनाले दाइ भाइको तालमेल या रगतका नाता, इष्टमित्र, आफन्त, फुफुवाज्यू र गाउँघर तपाईँहरू सबैले तपाईँ छोरालाई माया गर्नुहुन्छ र सहयोग पनि गर्नुहुन्छ र तपाईँहरूबाट सहयोग प्रशस्त पाउने योग तपाईँको छोरामा छ। सुख सुविधाको मालिक कुन बृहस्पति, बृहस्पति बस्ने ठाउँमा शुक्र उच्च भयो, चन्द्रमा त्यही घर गएर बस्यो। प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँहरूले भेटाउन सक्छन्। सन्तान विद्याको मालिक कुन सूर्य मङ्गल, मङ्गलका ठाउँमा सूर्य उच्च भयो, त्यो पनि विद्या स्थानमा। सरकारी जागिरी, सरकारी ढुकुटी, सरकारले पालन पोषण गर्नुपर्ने, सरकारको मातहतमा हिँड्नुपर्ने, सरकारले दिएको पैसाले बाँच्नुपर्ने योग तपाईँको छोरामा छ। मतलब सरकारी जागिरी तपाईँ छोरालाई बलियो रहन सक्ने भयो। यतातिर अलिक घमण्डी स्वभावका तपाईँका छोरा भए। व्यापार बिजनेस, विदेशको यात्राहरू, ससुराली बलियो तपाईँको छोराको भेटिने भयो। आयुमा बृहस्पति बसेका हुनाले पेटका समस्याहरू, शिरका समस्याहरू, अलिक बोल्नमा कमजोरीपनाहरू तपाईँको छोराको पक्कै पनि रहन सक्ने भयो। बृहस्पति उच्च थियो तर अष्टममा गएर बस्यो। यता आयु भाग्य राम्रो छ। कर्म क्षेत्रको मालिक हुन् बुध, राम्रा कर्महरू तपाईँ छोराले गर्न सक्नुहुन्छ। मीन राशि धनु लग्न भएका व्यक्तिलाई ग्रहदेखि पूर्वका ठाउँ राम्रा मानिन्छन् र हरिया कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बास है राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका छोरा यहाँ चल्दै हुनुहुन्छ 24सम्म बुध, बुधकै पक्ष बलियो छ। 24सम्म नोकरी जागिरीहरू, सरकारी जागिरीहरू खान सक्ने ग्रह छन्। त्यस कारणले 24 वर्षभित्रै तपाईँका छोराले सबै काम गर्नुपर्नेछ। त्यो समयभित्र काम गर्नको लागि तपाईँ छोरा त्यसै अनुसार पढ्नु पर्यो, त्यसै अनुसार दौड्नु पर्यो, त्यसै अनुसार मिहिनेत गर्नु भने पक्कै पनि बुढेसकालमा तपाईँका छोराले तपाईँलाई सहयोग गर्न सक्छन्। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म झापाबाट म प्रभा राई।
ल, झापादेखि बोल्दै हुनुहुन्छ। कसको लागि जान चाहनुभयो?
म आफैको लागि।
ल, तपाईँको जन्ममिति भन्नुहोस्।
मेरो 2049
कति महिना कति गते?
8 महिना 20 गते।
20 गते तपाईँको 8 को महिना 2049 साल, समय
हजुर, अनि 4 बजी बेलुका।
दिउँसोको 4 बजे।
हजुर।
तपाईँले जो जन्ममिति जन्म समय हामीलाई दिनुभयो यसको आधारमा तपाईँको जन्म शनिबार पर्यो।
हजुर, ठ्याक्कै शनिबारै हो।
ठ्याक्कै शनिबार पर्यो र तपाईँको नाम चम्फा आउने भयो, चन्द्रकला आउने भयो। के नाम राख्नु भएको छ?
मेरो त चिनामा त अर्कै दबाट उठेको भनेर भन्नुभएको छ, चिनामा चाहिँ त्यो छ।
देदो चाची रेवती हुन्छ, नक्षत्र एउटै भयो। तपाईँको नाउँ चम्फा राख्नु होला, किनकि तपाईँ चम्फा जस्तै हुनुहुन्छ। चम्फा चमेली जे राखे पनि हुन्छ। चबार नाउँ उठ्यो तपाईँको लागि। अनि के के कुरा जान्न चाहन्छु ल फटाफट भन्नुहोस्।
मेरो चाहिँ अब के छ ग्रहहरू यसो पछाडिका दिनहरूमा कस्तो प्रगति के कस्तो हुन्छ, यसो ग्रहहरू कस्तो छ भनेर।
तपाईँका सबै ग्रह राम्रा छन्, म राम्रोसँग भनिदिन्छु। तपाईँले एनटिभी कोहलपुर हेर्नु होला है।
हस्, धन्यवाद।
तपाईँको लागि मीन राशि हो, चम्फा चमेली जे नाम राखे पनि हुन्छ। चबाट आउने मान्छेलाई राशि मीन हुन्छ र मीन राशि भयो। यतातिर वृक्ष लग्न भयो, लग्नेश हुन् शुक्र, शुक्रको भूमिका मिठो भयो। त्यसले गर्दा तपाईँ राम्री हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो। बोल्ने कला क्षमता बुद्धि तपाईँसँग राम्रो भयो। जोसँग बुद्धि राम्रो हुन्छ, बोल्ने कला हुन्छ, विचारसँग काम गर्छ, आफ्नो नाफा नोक्सानहरू विचार गरेर हिँड्छ, त्यस्तो व्यक्ति कहिले पनि गरिब हुँदैन। यो ग्रहको शुक्र ग्रह तपाईँको लग्नाधीश भयो, त्यसले तपाईँलाई त्यो बाटो सिकायो, हिसाब किताबको बाटो सिकायो, तपाईँको हातमा खाता हुने भयो। मनमा खाता एउटा हातमा दुईटा खाता हुन्छन् मान्छेका। जो मनको खाताले जताकतै काम गर्छ, खाताको खाताले सबै ठाउँ काम गर्दैन। खाता बोकेर हिँड्ने मान्छे कहिल्यै पछि पर्दैन। यो कुरा तपाईँमा लागू हुने भयो। राम्री हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, सधैँ जीवन खातामा हिँड्न सक्ने क्षमता तपाईँसँग रहन सक्ने भयो। देशै खातामा हुन्छ, तपाईँलाई थाहै छ। धनको मालिकको तपाईँको लागि बुध ग्रह, बुध त केन्द्रमा गएर बस्यो, त्यसले गर्दा प्रशस्त किसिमका धनका स्रोतहरू, धन कमाउने बाटाहरू, बोली मिठो, भाषा मिठो भएको, अब अहिले कमसेकम 28-29 वर्षको हाराहारीमा जवानी चढेको, जवानीमा काम गर्न सक्ने क्षमतामा भएको महिला हुनुभयो तपाईँ। त्यस कारणले यस्ता पक्षहरू प्रशस्त तपाईँका भेटिएका छन्। त्यसमा जोर र ताकत बल तपाईँले दिनुपर्ने हुन्छ। पराक्रमको कारक भने तपाईँको बलियो भएन, मङ्गल निचो भयो। मङ्गल निचो भएको कारणले गर्दा दाइ भाइको तालमेल, जेठाज्यू नन्दको तालमेलहरू, विवाह बन्धनमा अलि कमजोरी पक्षहरू, अलि ढिलो विवाह हुने, विवाह भइसके पनि श्रीमानसँग त्यति शक्ति क्षमता नभएको श्रीमान भेटिने, आफै एक्लै लड्नुपर्ने यो ग्रह तपाईँको छ। त्यो तपाईँको जीवनमा तपाईँको जन्मदिनमा त्यही समय भएको हुनाले त्यसलाई नै खुसीमा अगाडि बढ्नु भने तपाईँको जीवन सुखमय रहन सक्ने भयो। सुख सुविधाको मालिकको तपाईँको लागि सूर्य ग्रह, सूर्यको भूमिका राम्रो भएको हुनाले प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँले भेटाउन सक्नुहुन्छ। तर आफ्नै मिहिनेत र पौरखमा अलि धेरै मिहिनेत तपाईँ गर्नुपर्ने हुन्छ। आजदेखि चिनाएर आउनुभयो, अलि मिहिनेतमा तपाईँ लाग्नु भने मात्रै तपाईँको जीवन सुखमय हुन्छ। सन्तान विद्याको मालिकको बृहस्पति, बृहस्पति बलियो भएको हुनाले सन्तान राम्रा छन्, विद्या राम्रो हुन्छ, निरोगी हुन्छ, व्यापार बिजनेस साह्रै राम्रा छन्, भाग्य राम्रो चम्केको छ तपाईँको। मीन राशि वृषलग्न भएका व्यक्तिलाई ग्रहदेखि पूर्वका ठाउँ राम्रा मानिन्छन्। छिर्के मिर्के कपडाहरू, जोडी वर्ष, जोडी महिना, जोडी बार सबै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँ 28 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। तपाईँलाई ग्रह 29सम्म राम्रा ग्रह चलेका छन्, 33सम्म 40सम्म राम्रा ग्रह छन्। राम्रा असल सुन्दर कर्महरू गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। आजको समय सिद्धिसकेको छ। फेरि भोलि शनिबार यही समय आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।